अनबक्सिङ गर्छु म्याकबुक एयर M5। एकदम एक्साइटेड। मेरो चाहिँ यो जस पहिल्यैदेखिको ड्रिम है, सपना हो, जस आज आएर चाहिँ पुरा भयो। Hey guys, welcome back to my new video. So हजुरहरूलाई स्वागत छ। म चाहिँ काठमाडौँ पुगिसकेँ। अहिले चाहिँ म मेरो फुपूको घरमा छु, यहाँ भक्तपुर। अब जुन काठमाडौँ पुगेको भिडियो चाहिँ आएन होइन, त्यो चाहिँ किन आएन भन्दाखेरि मैले बनाउँदा त बनाएको थिएँ तर फाइलै डिलिट भयो कि खोइ किन हो होइन। धेरै पटक भइसक्यो, धेरै पटक भइसक्यो कि मेरो चाहिँ यस्तो होइन। अब भिडियोहरूमा हाल्छु, अब एडिटभित्र सेभमा राख्छु होइन, फाइलै डिलिट भइदिन्छ क्या। त्यसैले गर्दा चाहिँ त्यो भिडियो आएन, डिलिट भइसक्यो। तर म चाहिँ काठमाडौँ पुगेँ, जे होस् एकदम एक्साइटेड थिएँ होइन। फर्स्ट टाइम यो ठाउँमा चाहिँ काठमाडौँ आफ्नै बाइक ल्याएर चलाएर आएको, अनि यस्तो सब मैले बनाएको थिएँ तर के गर्नु गाइज, डिलिटै भइसकेछ। केही छैन, ठिक छ। तर अनि आज चाहिँ म के गर्नेवाला छु भन्दाखेरि आज चाहिँ म आफ्नो एउटा अर्को एउटा सपना पुरा गर्नेवाला छु। त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ म चाहिँ आज म्याकबुक किन्नेवाला छु गाइज। लगभग अहिले जान्छु उतातिर, मैले हिजो हेरेर पनि आएको थिएँ, मैले चाहिँ अनलाइनमा हेरेको थिएँ। जस एउटा म्याकबुक नकिनी नहुने भयो, तर मेरो एउटा इच्छा चाहना पनि थियो होइन, सपना हो एउटा मेरो म्याकबुक किन्ने, त्यो चाहिँ आज पुरा हुन्छ। आज हजुरले यो भिडियोमा हेर्न पाउनुहुन्छ गाइज। खासमा काठमाडौँ चाहिँ म यही म्याकबुक किन्नको लागि चाहिँ आएको हो म चाहिँ खासमा भन्नुपर्दा होइन। अब एउटा पहिल्यैदेखि मैले सोचिरहेको थिएँ होइन, इच्छा चाहना थियो। अब सधैँ मैले यो मेरो यो आइफोन छ नि त, आइफोनबाट यसैबाट मैले भिडियो बनाउने अनि यसैबाट मैले चाहिँ एडिट गर्ने गर्थेँ। अब धेरैचोटि भिडियोहरू डिलिट भइदियो क्या, मैले यत्रो मेहनत गरेर बनाउँछु होइन भिडियोहरू, अनि डिलिट भइदिन्छन् कि सबै। एक दुईवटा क्लिपहरू पनि डिलिट भए पनि कस्तो अर्कै लाग्छ क्या। अब भिडियो पुरा एडिटै गर्न मन लाग्दैन होइन, पुरा डिलिट गर्न मन लाग्छ, त्यस्तो भइदिन्छ। अनि त्यसले गर्दा चाहिँ एउटा म्याकबुक नकिनी नहुने भयो। एउटा इच्छा चाहना थियो, त्यो चाहिँ आज म पुरा गर्छु। म चाहिँ म्याकबुक किन्छु। लगभग 2 लाख क्रस छ अरे म्याकबुक एयर M5, त्यो हेरेको 2 लाख क्रस रहेछ भ्याट बिल सहित होइन। फर्स्ट टाइम म्याकबुक चलाउँदैछु गाइज, मलाई चलाउन आउन्न है तर खासमा, तर म सिकिहाल्छु। अब जे कुरा पनि आफूसँग भएपछि चाहिँ सिकिने रहेछ क्या। अब त्योभन्दा अगाडि चाहिँ सिकिन्न, तर आफूसँग भएपछि चाहिँ सिकिने रहेछ है। आफ्नै मेहनतले आफूले कमाएर आफ्नै मेहनतले जे होस् म्याकबुक किन्दैछु, त्योभन्दा ठुलो कुरा के हुनसक्छ। लास्टै एक्साइटेड छु म चाहिँ। म चाहिँ अहिले हेर्न सक्नुहुन्छ यस्तो ठाउँमा छ। यो चाहिँ भक्तपुर हो। भक्तपुरको अब यसको एड्रेस चाहिँ म भन्दिनँ, तर म चाहिँ यहाँ छु। यहाँ चाहिँ मेरो फुपूको घर हो, यतै बसेको छु। अहिले चाहिँ बिहानको 8 बजेको छ। अनि एउटा कुरा होइन, यो काठमाडौँमा चाहिँ कतिखेर पानी पर्छ कतिखेर पानी पर्दैन, यो मौसमको भरै छैन कि एक सेकेन्डमा पर्छ एक सेकेन्डमा गायब हुन्छ कि। अब जस्तै मानौँ होइन, अब यो एरियामा पानी परेको छ भनेपछि हल्का उता जानुपर्छ, त्यो एरियामा पानी परेको हुन्न कि, त्यस्तो हुने रहेछ यहाँ चाहिँ। अनि गाइज हजुर कतिजनाको ड्रिम हो है म्याकबुक चलाउने, किन्ने आफ्नै पर्स, त्यो चाहिँ कतिजनाको ड्रिम हो त ल कमेन्ट गर्नु होला गाइज। मेरो पनि एउटा ड्रिम थियो, त्यो आज पुरा हुँदैछ। Let's see guys, हेरौँ के हुन्छ। अहिले म चाहिँ यहाँबाट जान्छु एकतली सडकतिर, त्यहाँ मैले हेरेको छु, अब त्यतै जान्छु होला। पहिला खानासाना खान्छु अनि त्यसपछि चाहिँ म यहाँबाट म्याकबुक किन्न जान्छु है। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि म काठमाडौँ पनि आएको छु नि त, अनि सन्तोषलाई पनि भेट्न जान्छु होला। ऊ चाहिँ उता कता होटलमा काम गर्छु अङ्कल भनिरहेको थियो, त्यतै भेट्न पनि जान्छु होला। के हुन्छ हेरौँ। भेट्न चाहिँ म आज जान्न होला, सायद भोलि जान्छु। उसलाई भेट्न चाहिँ म भोलि जान्छु। ऊ चाहिँ उता त्यो कलङ्कीतिर बस्ने रहेछ, उता कलङ्की त्यता होटलहरू छ नि, होटलमा चाहिँ काम गर्ने रहेछ। जस ल अर्को भिडियोमा चाहिँ सन्तोषसँग भेट्छु। जस उसलाई चाहिँ छुट्टी मिला भन्छु, एक दिन घुम्नुपर्छ भन्छु। अब के हुन्छ उसको। हजुरहरू कतिजनालाई फेक लागेको थियो होला होइन, जुन मैले त्यो भिडियो हालेको थिएँ नि त सन्तोष काठमाडौँ गइसक्यो भनेर। अनि हजुरहरूले पछि अर्को हामी रानीसिंहसँगै गएको भिडियो देख्नुभयो, त्यसमा चाहिँ सब फेक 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 सब फेक फेक भनिराख्नु भएको थियो। त्यो चाहिँ होइन है, ऊ चाहिँ त्यो पहिल्यै आइसकेको थियो। अब हजुरलाई म देखाउँछु। त्यो होटलमा पनि काम गर्न लागेको पनि लगभग कति, ऊ यहाँ आएको लगभग 2-3 हप्ता भइसक्यो हो। ल अब चाहिँ म यहाँबाट निस्केको हेर्न सक्नुहुन्छ। यो चाहिँ बाइकमा होइन, काठमाडौँमा चाहिँ राइड गरिराख्नु भएको छ भनेपछि आज भोलि होइन, यो चाहिँ सहारा रहेछ कि जता यो चाहिँ लग्नुपर्ने रहेछ। किन भन्दाखेरि किनकि कतिखेर पानी पऱ्यो त्यो थाहै हुन्न, त्यसैले गर्दा यो चाहिँ अब मेरो बाइकको पछाडि राख्छु। ल हेर्न सक्नुहुन्छ, यो ब्याग पनि लगेर गएको छु, यसमा चाहिँ आज म्याकबुक आउँछ है। ब्याग पनि लास्टै फोहोर भएको छ, अस्ति बाटोमा आउँदाखेरि चाहिँ लास्टै के, त्यसले गर्दा केही छैन। ल पखाल्नु पर्ला अर्को दिन।
जाममा पडियो, जाममा पडियो। ए, जाममा पडियो 47 सेकेन्ड। अब यहाँदेखि उता चाहिँ यस्तै हो, जाम भएको भए हुन्छ, जाम भएको भए हुन्छ। यता त थोरै उता एयरपोर्ट साइड कोटेश्वरमा चाहिँ यति हुन्छ कि। ल फेरि जाम पऱ्यो है। अहिले त 77 सेकेन्ड, 75, 74, अहिलेसम्म दुई पटक जाम भइसक्यो। म त्यो ठाउँ पुग्दासम्म कति पटकसम्म चाहिँ जाम हुन्छ है त, ल हेरौँ। ल फेरि पऱ्यो है जाममा चाहिँ। अहिले पनि सेम त्यस्तै छ। ल 3 पटक भयो। ल फेरि पऱ्यो है। ल 4 पटक भयो। ल फेरि जाम पऱ्यो, 4-5 चोटि भयो। पुरा आकाश कस्तो बादलै बादलले घेरिसक्यो होइन। यता चाहिँ घाम लागेको छ, उता चाहिँ पुरा बादलै बादल लागेको छ। सायद उता चाहिँ पानी परेर होला। यो काठमाडौँमा त मौसमको भरै छैन। म चाहिँ उता म्याकबुक किन्ने भनेर आएको होइन, अनि ठ्याक्कै यहाँ दाइले फोन गर्नुभयो। अहिले चाहिँ म दाइकोमा आएको छु। अब दाइ र म चाहिँ सँगै जान्छौँ होला म्याकबुक किन्न। हेलो दाइ।
हेलो हेलो भाइ, के छ हालखबर?
के छ दाइ?
एकदम ठिक छ यार भाइ, तिम्रो के छ हालखबर?
ल अहिले चाहिँ म दाइकोमा आइसकेँ। दाइ सन्चै हुनुहुन्छ? ल ल लगभग
एकदम एकदम सन्चै यार। जस welcome to काठमाडौँ है। काठमाडौँ आइपुगेको छन् भाइ, एकदम खुसी लाग्यो। जस प्रगति गर्दै जानुपर्छ अझै अझै। जस अब आज चाहिँ भाइको अब सपिङ छ।
मेरो चाहिँ म्याकबुक मैले भनिसकेँ दाइ, भन्नु म चाहिँ आज म्याकबुक किन्न जाने हो।
अनि
अनि ठ्याक्कै दाइलाई चाहिँ थाहा छ नि त, त्यसैले गर्दा अब थाहा भएको मान्छेसँग जाँदाखेरि चाहिँ आफूलाई पनि सजिलो हुन्छ। त्यसैले अब हामी दुवैजना जान्छौँ। अनि दाइको यो स्टुडियो भयो, अनि जो दाइले ब्लग के अरे म्युजिक स्युजिक गर्नुहुन्छ, अनि अरू के के गर्नुहुन्छ दाइ, के के बनाउनु भन्नु त?
म म्युजिक गर्छु, म अब लाइक सफ्टवेयर डेभलपमेन्ट अनि त्यसपछि अब डिजाइनिङ यस्तो कुराहरू चाहिँ गरिरहेको छु। तर अब म पनि अब बिस्तारै अब कन्टेन्ट क्रिएसनमा छिर्दैछु। जस भाइबाट पनि धेरै कुरा सिकिरहेको छु, भाइलाई पनि मैले सिकाइरहेको छु। अब त्यसरी नै प्रक्रिया चल्दै जान्छ। सो जतिजनाले पनि हेरिराख्नु भएको छ, अब भाइलाई चाहिँ अझै माया गरिदिनु, अझै सपोर्ट गरिदिनु। जस पश्चिमेली चेलो होइन, जस गर्दैछ।
ल अब चाहिँ हामी जान्छौँ, अब सिधै मोटो ब्लग हेर्नु होला। ल अब चाहिँ हामी जान्छौँ है त म्याकबुक किन्न। एउटा मेरो सपना थियो क्या, त्यो चाहिँ आज पुरा हुँदैछ। मैले भनेको थिएँ नि यो ठाउँको चाहिँ मौसमको भरै हुन्न भनेको, भाइ अहिले पानी परिसक्यो। म चाहिँ ठ्याक्कै यहाँ दाइकोमा आएको थिएँ। ल अब चाहिँ दाइ र म चाहिँ जान्छौँ। मौसम हेर्न सक्नुहुन्छ कस्तो छ यार, बादलै बादल आकाशभरि नै। काठमाडौँमा त भरै छैन क्या मौसमको चाहिँ, सेकेन्ड सेकेन्डमा परिवर्तन भइरहेको हुन्छ यो मौसम। अब चाहिँ हामी यहाँबाट पुतली सडक जान्छौँ। यहाँबाट पुतली सडक चाहिँ कति लाग्छ, कति किलोमिटर छ त्यो चाहिँ थाहा भएन, तर लाग्छ होला लगभग कति भनौँ 30-40 मिनट चाहिँ लागिहाल्छ। जाम नबढ्यो भने त त्यति साह्रो लाग्दैन, प्रायः जसो नै जाम हुन्छ, त्यसले गर्दा चाहिँ टाइम लस हुन्छ। अब चाहिँ हामी जाँदैछौँ हाम्रो म्याकबुक किन्ने ठाउँ। अब कतिखेर पुगिन्छ, पानी परेको थियो अघि चाहिँ, अहिले चाहिँ रोकिएको छ। पछाडि चाहिँ सुभाष दाई बस्नु भएको छ। सुकुम्बासी बस्ती चाहिँ यही रहेछ। यहाँ कत्रा कत्रा घरहरू भत्काइदिएको रहेछ। आमामा है, यहाँ खोला नजिक घर बनाउनुको बेफाइदा काठमाडौँमा चाहिँ यस्तो हुन्छ है। पुरा रहेछ यार, त्यही उतैसम्म रहेछ। मैले त मोबाइलमा मात्र हेरेको थिएँ, अब न्युजहरूमा हेरेको थिएँ, आज चाहिँ रियलमा देखियो। जे होस्। ए पुतली सडक पनि आयो। अब चाहिँ हामी यता हेर्छौँ, अब जुन ठाउँमा हामीलाई प्राइस मिल्यो नि त्यही ठाउँबाट चाहिँ हामी किनेर लिन्छौँ है। अब चाहिँ दाइ कहाँ जाऊँ, पारी साइड? यति जाम छ, यति जाम छ यो ठाउँमा चाहिँ, गाह्रो छ।
जस भाइको ल्यापटप किन्न आइएछ हामी चाहिँ। अब ल्यापटप के भन्नु, म्याकबुक भनौँ न, हल्का सानो दिउँ न।
ल अहिले चाहिँ म यता आइसकेँ, अब यतै जान्छु। मैले हेरेको स्टोरमा जान्छु, त्यहाँ सोध्छु अब त्यहाँ प्राइस कस्तो छ होइन, त्यसपछि चाहिँ अब हेरौँला। तर यो ठाउँमा चाहिँ म पहिला यतै पढ्न आउँथेँ यार, त्यो चाहिँ यता आयो। तर अहिले सामान किन्न आइरहेको छु। बाइक चाहिँ हामीले उता राखेर हामी चाहिँ माथि गइरहेको छौँ। अब दाइले पनि त्यतैबाट किन्नु भएको रहेछ। अब त्यहाँ सोध्छौँ, अब त्यहाँ प्राइस कस्तो छ, त्यसपछि हामी हेर्छौँ के हुन्छ। कति टाढा हो? माथि हो क्या?
जस नजिकै हो, अब 1 मिनटमा हामी पुगिहाल्यौँ। अलिअलि हिँड्नु पनि पर्छ क्या काठमाडौँमा, काठमाडौँ हिँड्यो भने बल्ल रमाइलो हुन्छ। भाइ बाइकमा मात्रै कुद्ने बानी।
अल्छी भयो आजभोलि चाहिँ। अहिले चाहिँ यहाँ म्याकबुक किन्न आइसकेँ। अब चाहिँ यहाँ सोध्छौँ है यहाँ कस्तो प्राइस रहेछ, अनि त्यसपछि हामी हेर्छौँ। पाइयो। अब चाहिँ हामी यतै पहिला कलर हेर्छौँ, कलर पनि डिफ्रेन्ट डिफ्रेन्ट रहेछ होइन दाइ?
एकदम डिफ्रेन्ट डिफ्रेन्ट।
ल
भाइलाई चट्ट परेको एकदम राम्रो सुकिलो कलर छानेर पठाइदिनु पर्छ होइन, किनकि भाइ अलिकति जस अब सरसफाइ पनि अलिकति गर्नुपर्छ, त्यो भएर अलिक सफा धेरै फोहोर नहुने खालको कलर लिएर जाँदा चाहिँ बेस्ट।
अब दाइले ल्याउनुहुन्छ अनि त्यसपछि म हजुरलाई देखाउँछु। अहिले चाहिँ हामी यता जुस खान आएको छौँ। त्यहाँ चाहिँ हल्का म्याकबुक हल्का ढिला आउने भयो, त्यसैले गर्दा चाहिँ एकछिन वेटिङ, त्यसैले अहिले चाहिँ हामी यहाँ जुस खान आएको छौँ।
एकछिन वेटिङ, सबर का फल मिठा होता है।
जुस उस खान्छौँ अनि जान्छौँ, त्यतिखेरसम्म चाहिँ आउँछ होला।
आउँछ आउँछ,
आज यस पैदल यात्रा पनि भयो है दाइ?
म त धेरै पैदल यात्रै गरिरहेको हुन्छु, जस अब भाइलाई चाहिँ अब हिँडाउँदैछु काठमाडौँमा।
यो त म पहिला हिँडेँ नि त, धेरै हिँडेँ यो एरियामा चाहिँ।
हो।
म पहिला धेरै, म उतै बस्थेँ कि दिल्ली बजारनिर बस्थेँ। चेस ल जुस खाएर हामी चाहिँ यो घुम्न आएको छौँ। ऊ त्यहाँ कुकुर छ है, कुकुर के गरिरहेको बिचमा कुकुर। आमामा गाई यस्तो भएर रहेछ यार आजभोलि चाहिँ। यहाँ पुरा बाटो बन्द रहेछ, पुल बनाउन लागिरहेको रहेछन्। यहाँ चाहिँ पुल बनाइरहेको रहेछन् तल चाहिँ। यस काठमाडौँ चाहिँ परिवर्तन हुँदैछ। फेरि पानी पर्न स्टार्ट भयो। हामी चाहिँ उता रत्नपार्क जाने भनेर हिँडेको, फर्किनु पर्यो। ल अब चाहिँ हामी यहाँ मोमो खान्छौँ। भिजियो, बाहिर चाहिँ खतरा पानी परिरहेको छ। आयो नास्ता, त्यो चाहिँ चिकन, दाइले चाहिँ चिकन खानु त रहेछ, मैले चाहिँ बफ है। कहिले कसो यस्तो ठाउँमा आएर बफ हानिदिउँ बनाइयो। अब चिकन त गाउँतिर पनि पाइन्छ, गाउँतिर चाहिँ बफ पाइन्न, त्यसैले ल ट्राई हान्छु है त यहाँको कस्तो हुने रहेछ।
हल्का चाहिँ हाल्छु म।
है भयङ्कर तातो। अब भने चाहिँ के गर्नु भन्दाखेरि अब कतै हुन्छ नि यस्तो रेस्टुरेन्टतिरहरूमा चाहिँ पस्ने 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 पानी ढोकियो भने गइदिने नखाएर। बाहिर चाहिँ पानी परिरहेको छ बल्ल, थोरै अलि थोरै कम भएछ। अघि त खतरा परिरहेको थियो, अनि त्यसैले हामीले भित्र मोमो खान गएको थियौँ है।
ठिक छ।
ल फाइनली आयो है हाम्रो चाहिँ म्याकबुक एयर M5। ल यस्तै छ। अब चाहिँ के अनबक्सिङ यहीँ हान्ने हो त?
होइन,
के को त घरमै हान्ने? अनबक्सिङ घरमै हान्ने हामी। ल यसको अनबक्स चाहिँ हामी घरमै गर्छौँ, अब यहाँबाट किनेर लिन्छौँ। एकदम एक्साइटेड छु यो चाहिँ खोल्नको लागि।
अनबक्स गर्नलाई
अब चाहिँ हामी घरमै गएर घर गएरै घरमै गर्छौँ हामी चाहिँ। अब यहाँदेखि चाहिँ किनेर लगेको लागेको हामी चाहिँ। अब हाम्रो आयो 2 लाखको सामान। फाइनली म्याकबुक नि किनियो। अब चाहिँ हामी घरमै गएर अनबक्स गर्छौँ है। एउटा सपना थियो जो आजै पुरा भयो। अब चाहिँ त्यसलाई हेर्नको लागि एकदम म एक्साइटेड छु। बाहिर चाहिँ पानी परेको छ, बाइक चाहिँ हामीले उता राखेको छौँ। अब बाइक स्टार्ट गर्ने हो जाने हो नि दाइ? ल
एकदम त्यस अब भाइ खुसी हुनु पऱ्यो, मेन कुरा त्यही हो। भाइ खुसी छन् भने म पनि खुसी हुने र अब सक्दो दाइले ट्राई गरेकै हो, त्यसमा चित्त नदुखाउनु।
ठिक छ ठिक छ भयो, ठिक छ। ल गाइस ठिक छ, राम्रै रेटमा पाइयो। ल अहिले चाहिँ हामी बाइक ल्याउन जाँदैछौँ। उता चाहिँ बाइक राखेको थियौँ, त्यहाँ पार्किङ गर्न मिल्छ होला, राख्न दिन्छन् होला भनेर राखेको। अनि हामी चाहिँ उता म्याकबुक किन्न गयौँ। म्याकबुक किनेर आउँदासम्म त बाइक नै गायब। अहिले चाहिँ हामी उता ल्याउन गइरहेको छौँ। अब कतिको चिट काट्ने हो, तनाव छ। काठमाडौँमा चाहिँ गाह्रो रहेछ है जस।
काठमाडौँमा गाह्रो छ नि भाइ, कहाँ गाउँको जस्तो हेलमेट नलाए नि हुने, नियम पालना गर्नुपर्छ, सबैले नियम पालना गर्नु होला, त्यही भन्न चाहेँ।
त्यस्तो नो डाउट है, त्यस्तो रिग्रेट चाहिँ लागेको छैन। अब हाम्रै गल्ती हो, यो सिकिन्छ नि त होइन। अब यस्तै हरेक गल्तीबाट चाहिँ सिक्दै जाने हो। अब बाइक साइक झिक्छौँ, घरमै गएर अनबक्स गर्छौँ है। अघिदेखि ल्यापटपको एक्साइटेड थिएँ, अहिले चाहिँ मेरो बाइक लगेर अहिले बाइकको एक्साइटेड छु है। अहिले चाहिँ ल्यापटप स्यापटप मेरो दिमागबाट के अरे म्याकबुक स्याकबुक मेरो दिमागबाट हटिसक्यो अहिले चाहिँ। अहिले मेरो दिमागबाट म्याकबुक हटिसक्यो दाइ।
भाइको प्राणभन्दा प्यारो बाइकै लैदिसक्यो।
यार मेरो बाइक गयो यार, बाइक बनेको त मेरो साथी हो, एउटा एक्लोपनको साथी बाइक हो है मेरो चाहिँ। अब यो म्याकबुक त अब कहिले कस्तो भिडियो एडिट गर्ने, फिल्म मुभी सुभी हेर्नको लागि हो। बाइक त मेरो प्राण थियो, मलाई बाजुराबाट यहाँ काठमाडौँ पुर्याएको थियो, त्यो नै आज हरायो। दाइ हाँसिराख्नु भएको छ, सब यहाँ दाइको कारणले गर्दा। भाइ त्यो पार गर्न मिल्छ भन्ने होइन।
होइन, म अब यस्तो हो नि त, म पनि भर्खर भर्खर काठमाडौँ आइपुगेको 2-3 दिन भएको थियो। अब हाम्रो बालेन सरकारले अलि नियम कडा गर्नुभएको रहेछ। अब पहिला त अलिअलि छुट थियो, अहिले छैन रहेछ।
गाह्रो छ, गाह्रो।
त्यही हो।
ल ठिक छ, गइरहेको छौँ बग्गी खाना, सरी बग्गी खाना गइरहेको छौँ हामी चाहिँ। हामीले चाहिँ उता बाइक राखेको थियौँ, म्याकबुक किन्न गएको बाइक नै उठाइदिएछ पुलिसले। अहिले चाहिँ हामी त्यहीँ गइरहेको छौँ बाइक ल्याउन। अहिले चाहिँ हामी कार्यालयमा पनि आइसक्यौँ।
ल
मेरो बाइक चाहिँ
कहाँ छ तिम्रो बाइक? देख्यौ तिम्रो बाइक?
त्यही गाइस, मेरो बाइक चाहिँ यहाँ छ है, यहाँ राखेको रहेछ नि यार। नाम वासुदेव मल्ल। 1000 चुना लाग्यो, 1000 रुपियाँ चुना लाग्यो आज थाहा नपाएर। अब के गर्नु, ठिक छ, अब बुझियो आज चाहिँ। अब चाहिँ बाइक लगेर जाने हो फर्स्ट टाइम। ल यस्तै हुँदो रहेछ है, हजुर पनि बुझ्नु होला। यस्तो चाहिँ जताततै पार्किङ चाहिँ नगर्नु होला।
जहाँ पाए त्यही पार्किङ नगर्नु।
जताततै पार्किङ गऱ्यो भने चाहिँ यस्तो चिट पाइँदो रहेछ। यो 1000 रुपियाँको रकम 1000 रुपियाँ गयो है। त्यसै यति धेरै मान्छेका बाइकहरू छन् है यहाँ। बाइक चाहिँ यहाँ छ हाम्रो, त्यही हो। ल 1000 रुपियाँले, 1000 रुपियाँको तेल हाल्नुलाई सोचेको 1000 रुपियाँ गयो, अब के गर्नु। अब चाहिँ हामी बाइक लगेर जान्छौँ, अब उतै घरमै भेटौँ भाइ।
त्यसैले अबबाट तपाईँहरू पनि यदि जहाँ पाए त्यही पार्किङ गर्नुभएको छ भने चाहिँ 100 रुपियाँ तिरेर भए पनि पार्किङ गर्नु, तपाईँको 1000 रुपियाँ खर्च हुँदैन।
माथि जाने त होला। फाइनली गाइस हामी चाहिँ अहिले घरमा पनि आइसक्यौँ। अब चाहिँ हामी अनबक्सिङ गर्छौँ म्याकबुक। ल म चाहिँ एकदम एक्साइटेड छु, तर गाइस आज हल्का मन पनि के भयो भन्दाखेरि अब त्यो अब हजुरहरूले अगाडि देखिहाल्नु भयो होला, यसमा चाहिँ म्याकबुक छ। लगभग यसमा चाहिँ लगभग समथिङ 2.12को चाहिँ सामान छ है। अब चाहिँ म अनबक्सिङ गर्छु। यो ब्याग नै हामीलाई त्यतैबाट दिनुभएको। अब यत्रो सामान किनेपछि त एउटा हामीलाई फ्रीमा पाएको भनेको एउटा यो ब्याग हो, अरू त केही होइन, अरू त सब पैसा लाग्यो। एउटा चाहिँ मैले एडप्टर पनि किनेको थिएँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ कति रे, 8000को है, 8000को यो भयो। अनि गाइस म्याकबुक चाहिँ यहाँ छ। अनि अब अरू म हजुरहरूलाई पछि देखाउँछु। ल अब चाहिँ म अनबक्सिङ गर्छु म्याकबुक एयर M5। एकदम एक्साइटेड। मेरो चाहिँ यो जस पहिल्यैदेखिको ड्रिम है, सपना हो, जस आज आएर चाहिँ पुरा भयो। जस खुसी लागिरहेको छ, जस आफूले चाहेको है त्यो एचिभमेन्ट गर्दाखेरि चाहिँ एकदम एक्साइटेड भइदो रहेछ, खुसी लाग्दो रहेछ। जस आज मलाई नि एकदम खुसी लागिरहेको छ। अहिलेसम्म त मैले खोलेको छैन, अब हेर्छु, खोल्छु, अनि त्यसपछि मेरो एउटा सपना पुरा हुन्छ। तर किन्दा त किनेको छु, अब यो भित्र कस्तो छ अनि त्यो आजसम्म मैले म्याकबुकहरू पनि चलाएको छैन नि त। अब सामान्य नर्मल त्यो ल्यापटपहरू त चलाएको हो, तर यति महँगो होइन। 81 फर्स्ट टाइम मैले चाहिँ यति महँगो ल्यापटप किने हम कि सिधै। आजसम्म मैले म्याकबुक, आजसम्म मैले कुनै ल्यापटप पनि किनेको थिएन, तर सिधै मैले चाहिँ यति महँगो ल्यापटप किनेँ। ल अब चाहिँ म अनबक्सिङ गर्छु, एकदम एक्साइटेड छु गाइज। ल खुसी लागिरहेको छ। यहाँबाट रहेछ है त, 1 2 3, या एउटा चाहिँ आयो। ल अब यता अर्को 1 2 3। ओ ए ए ए ए कताबाट खोल्ने हो, यसरी हो कि पल्टाउने हो? यस्तो रहेछ है गाइज। 1 2 3। गाइज यो एकदम खुसी लागिरहेको छ है। ल मैले चाहिँ खोलिसकेँ। अब चाहिँ भित्र यसलाई समात्नमा एकदम एक्साइटेड छु। ल गाइज, अब चाहिँ म हेर्छु है कताबाट। ए यस्तो रहेछ, ल बिस्तारै झिक्छु। यसलाई यतै राखौँ। यसमा चाहिँ के के आउने रहेछ त्यो म हजुरहरूलाई देखाउँछु। पहिला एउटा चाहिँ यो चार्जर आउने रहेछ है, चार्जर छ। अनि यो के हो यो, अनि एउटा यो एडाप्टर रहेछ है, यसको है एडाप्टर रहेछ, यो दुईवटा भए। अनि एउटा चाहिँ यो के हो, यो पढ्नको लागि होला, अब यसको बारेमा होला, यो बिस्तारै पढौँला। अनि यसको तल के छ र?
त्यति हो, त्यति हो।
केही रहेनछ यार गाइजी। ल यसलाई पनि तल राखिदिउँ एकछिन, हेर्न सक्नुहुन्छ। यिनीहरूलाई यता राख्छु। ए हिरा हिरा गाई, सुन सुन। 1 2 3 है। ओए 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 गाइस, आमाउ गाइस, फाइनली म्याकबुक नि किनियो। वाह क्या दामी छ है, लभली गाइस। कलर कस्तो लाग्यो हजुरहरूलाई हेर्न सक्नुहुन्छ, दामी कलर छ, लाइट ब्लूवाला कलर हो यो चाहिँ चुज गरेको मैले चाहिँ। 3 कलरको एभाइलेबल थिएँ, मैले चाहिँ यो लगेको। एकदम यो एउटा सपना हो है मेरो चाहिँ, सानैदेखिको, सानैदेखि त नभनौँ, जब म युट्युबमा लागेँ त्यसपछिको चाहिँ मेरो चाहिँ एउटा सपना थियो म्याकबुक किन्ने, त्यो चाहिँ आज आएर पुरा भयो, खुसी लागिरहेको छ है, हेर्न सक्नुहुन्छ। अब अन गर्नु पर्ला जस्तो छ गाइज। अब यसलाई चाहिँ यतै राखौँ यार, फोहोर लाग्न सक्छ। ल 1 2 3। ओए ल गाइज हेर्न सक्नुहुन्छ अन भइसक्यो है। एउटा सपना आज आएर पुरा भयो। अब के के गर्नुपर्छ मलाई चाहिँ दाइले सिकाइदिनुहुन्छ सबै, किनकि उहाँ दाइलाई सब थाहा छ, दाइको पनि छ। ओ हेलो लेख्यो है। ल एकदम खुसी लागिरहेको छ या, हेर्न सक्नुहुन्छ म्याकबुक। ओ my God, चलाउन त मलाई आउँदैन म्याकबुक, दाइले सिकाइदिनुहुन्छ सबै सेटअप, यो के गर्छ भने त्यो सब दाइले गरिदिनुहुन्छ आज। अनि म चाहिँ बिस्तारै सिकिहाल्छु, युट्युबमा हेर्दै सिकिहाल्छु। अब जे जे कुरा पनि अब आफूसँग भएपछि चाहिँ सिकिने रहेछ होइन। पहिला मलाई बाइक चलाउनु त्यति साह्रो राम्रोसँग आउँथेन, बाइक किनेँ, अहिले त म प्रो नै भइसकेँ बाइकको। त्यस्तै अब म्याकबुक किनेँ, म्याकबुक नि म चाहिँ 4-5 दिनमा चाहिँ सिकिहाल्छु। ल खुसी लागिरहेको छ, लभली। वर्षौँदेखिको सपना आज आएर पुरा भयो। त्यसैले म के भन्छु भन्दाखेरि गाइज, अब होइन हजुरलाई जे इच्छा लाग्छ नि, अब नराम्रोमा त होइन, नराम्रो लतमा लाग्ने त्यो चुरोट रक्सी खाने त्यस्तो त होइन, अब अरू राम्रो काम होइन, हजुरको एम के छ त्यसमा लाग्यो भने चाहिँ अवश्य सफल भइन्छ है। मलाई हेर्नु, मैले पनि पहिला के के गरेँ के के गरेँ, तर लास्टमा चाहिँ मैले युट्युबमा लागेँ। जे होस् वर्षौँदेखि लगभग म युट्युबमा लागेको पनि 3 वर्ष भयो होला। जे होस् 3 वर्षमा मैले केही नकमाए पनि मान्छेहरूको माया साथ सपोर्ट कमाएँ होइन। अब म हर जुन ठाउँमा गए पनि मलाई चाहिँ मान्छेहरूले चिन्नुहुन्छ, त्यो भयो। जे होस् त्यो चाहिँ खुसी लाग्छ मलाई चाहिँ अहिले, त्यत्तिको हुँदा चाहिँ खुसी लाग्छ है, आफूले आफूलाई चाहिँ प्राउड फिल हुने रहेछ। अब चाहिँ मलाई दाइले सिकाउनुहुन्छ, म बिगिनर छु, मलाई प्रो बनाएर पठाउनु पर्यो है।
अब एकैचोटि प्रो बनाइदिन त सक्दिनँ, जस तिमी मेहनती छौ, तिमीले जस रिसर्च गरेर अहिले यत्रो सबै कुरा सिकिरहेछौ, एडिट गरिरहेछौ, युट्युब चलाइरहेछौ, यत्रो च्यानल बनायौ। होपफुल्ली जस म पनि होप छु यो कुरा पनि तिम्रो लागि चाहिँ अप्ठ्यारो हुँदैन। जस अलिकति मैले सक्ने चाहिँ सबै मिलाइदिन्छु, बाँकी कुरा तिमीले गरिहाल्छौ। सो सबैजनाले अझै माया देखाइदिनु, भाइलाई अझै मोटिभेसन दिनु, भाइले गर्दै जान्छन्, त्यही है त।
खासमा चाहिँ मैले म्याकबुक किन किनेँ भन्दाखेरि होइन, एउटा अर्को पनि रिजन छ, के भन्दाखेरि त्यो चाहिँ मोबाइलबाट चाहिँ एडिट गर्न एकदम गाह्रो भयो कि मैले चाहिँ पहिल्यैदेखि लगभग मोबाइलबाट एडिट गरेँ, मोबाइलबाट चाहिँ एडिट गर्न गाह्रो भयो। मैले लगभग 3 वर्ष भयो आफै सोच्नु म युट्युबमा लागेको होइन। अब पहिला पनि अरू अरू मोबाइल थिएँ, तर अहिले चाहिँ आइफोन भएर हल्का सजिलो भयो। अब पहिला चाहिँ मसँग एन्ड्रोइड थियो, अब एन्ड्रोइडमा त यति तात्ने यति ह्याङ हुने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ आइफोन किनेँ केही वर्ष अगाडि होइन, आइफोन किनेँ अनि आइफोनबाट चाहिँ हल्का इजी भयो। त्यही पनि अब कस्तो भयो भन्दाखेरि आइफोनबाटै मैले भिडियो बनाउने भएँ अनि त्यहीबाट एडिट गर्ने भएँ होइन। अनि स्टोरेजको पनि कमी, त्यसैमा हिट हुने के, लगभग एडिट त मजाले हुन्छ होइन, अब ह्याङ त चल्दैनन्, अब एप्पल होइन आइफोनहरू चाहिँ ह्याङ त चल्दैनन्, तर हिट हुने अनि त्यसको त्यो प्रब्लम भयो। अनि अब एउटै काम एउटै डिभाइसले गर्दाखेरि चाहिँ हल्का छिटै उनीहरूको पनि लाइफ छिटै सकिँदो रहेछ क्या। सो त्यसैले गर्दा चाहिँ अनि मैले त्यसपछि DJI Action 5 camera किनेँ। त्यो किनिसकेपछि अझै मलाई इजी भयो होइन अब भिडियो बनाउन। अन्त एडिट गर्न त त्यही गाह्रै छ है अब। अनि त्यसपछि मैले लगभग अहिले कति भयो यो किनेको, एक महिना भयो। एक महिनापछि चाहिँ फेरि मैले अहिले चाहिँ यो म्याकबुक किनेँ। अब यसबाट म सिक्छु अनि यसबाट एडिट गर्छु। जस यो चाहिँ मेन मैले चाहिँ एडिट गर्नुको लागि मात्र किनेको है यो चाहिँ म्याकबुक। एउटा ड्रिम होइन, सपना आज आएर पुरा भयो, खुसी लागिरहेको छ। यो भाइको लागि दुई शब्द भन्नु त।
जस एकदम खुसी लागिरहेछ। जस भाइले चाहिँ आफूले आफ्नै बलले यतिसम्म गरे अनि जे जति सिप थियो सबै लगाएर जी ज्यान लगाए भाइले। जे सजिलो चाहिँ होइन यो, सबैजनाले चाहिँ मेहनतले नै पाएको हो यो। उसको बिहाइन्ड the scene मेहनत एकदम धेरै हुन्छ। त्यो भएर पनि जस अब भाइको लागि चाहिँ यो ल्यापटपमा चाहिँ अलिकति नयाँ हुन्छ, किन भन्दाखेरि अब फोनमा उसले एडिट गरिराखेको थियो। भाइले गरिरहेको मेहनत चाहिँ अब फेरि अझै डबल गर्दै जानुपर्छ र अझै गर्दै जान्छ पनि जहाँसम्म मलाई लाग्छ। भाइले जस यत्तिकै चाहिँ अब लागेको होइन, यत्रो इन्भेस्टमेन्ट पनि यो ठुलै इन्भेस्टमेन्ट हो। भाइले धेरै सोचेर नै इन्भेस्ट गरेको छ। सो यो सोचेर इन्भेस्ट गरिसकेपछि त्यही अनुसारको रिजल्ट पनि आउँछ र राम्रो राम्रो भिडियोहरू आउँछ। केही टाइम लाग्ला भाइलाई पनि सिक्नलाई। सो तपाईँहरूले पनि प्रतीक्षा गरिदिनु होला, त्यही भन्न चाहन्छु। बाँकी त अब अरू भाइले नै भन्छन्। यो चाहिँ केबल चाहिँ लास्ट दामी हुन्छ, तर यसको अहिलेको नयाँ केबल चाहिँ यस्तो राम्रो छ, दाम्रो जस्तो छ कि पहिलाको चाहिँ प्लास्टिक जस्तो हुन्थ्यो। त्यस मैले पनि अब होपफुल्ली अब हेरौँ, गर्दै गएपछि किन्छु होला चाँडै, कन्टेन्टबाट नभए पनि। तर भाइको चाहिँ एकदम फर्स्ट एक्सपिरियन्स गर्न पाएँ, भाइको पनि एक्सपिरियन्स गर्न पाएँ, मैले पनि कस्तो हुँदो रहेछ भन्ने कुरा देख्न पाएँ। जस मिहिनेत गरेपछि हुन्छ है। यो म्याग्नेटिक चार्जर हो, यस्तो गरेपछि हुन्छ, ट्याक्क आफै लागिहाल्छ यस्तो।
ल।
यो टाइट भयो। अनि यसलाई चाहिँ अब यस्तो गरेर ट्याक्क।
यो पनि झिक्नु।
यसलाई पनि झिक्नु पऱ्यो।
वाह।
यो टाउको चाहिँ 30 वाटको दिँदो रहेछ यसमा।
हो हो हो। अब चाहिँ यहाँ चार्ज हुन्छ है, यहाँ देखाउँछु हेर्नु है। तल जोडिसकेपछि यहाँ आउँछ। ल आयो, हेर्न सक्नुहुन्छ, चार्ज भयो।
यहाँ पनि देखाउँछ।
यहाँ पनि देखायो, यहाँ चाहिँ अपडेट भइरहेको छ। अब हामीले चाहिँ अर्को कभर पनि ल्याएर आएको थियौँ है यसको लागि चाहिँ, अब यो पनि लगाउँछौँ। ल हामीले चाहिँ यो कभर पनि ल्याएर आएको थियौँ, लगाइरहेको छौँ है सेफ्टीको लागि चाहिँ। यो चाहिँ पछाडि साइड पनि अनि अगाडिको चाहिँ ग्लास हाल्न बाँकी छ, यसको चाहिँ हाल्नु पर्ला। त्यहाँ अपडेट चाहिँ भइरहेको छ अहिलेसम्म, कतिखेरसम्म हुन्छ। सफ्टवेयरले चाहिँ 108 जिबी खाइदिने रहेछ। अब यो त 512 जिबी हो, अब आफै क्यालकुलेसन गर्नु होला कति जिबी रहन्छ भनेर। अब चाहिँ जान लागेको हजुरहरूले देखिहाल्नु भयो होला के जस म्याकबुक किनेँ अनि जस दाइले चाहिँ सब मिलाइदिनु भयो, सिकाइदिनु भयो। लगभग हामी चाहिँ 1-2 बजे आएको, अहिले चाहिँ 4 बजिसक्यो। लगभग 2-3 घन्टा चाहिँ हामीले मजाले सेटअप गऱ्यौँ, सब गऱ्यौँ।
सेटअप गऱ्यौँ।
अनि अब चाहिँ म निस्किन लागेको, दाइ पनि जिम जान्छु भनेर लाग्नु भएको छ। दाइ पनि उताबाट जिम जानुहुन्छ, म चाहिँ उताबाट घर जान्छु। अनि हामी कहिले भेट्ने दाइ? अब दाइ त भोलि त्यहाँ गइहाल्नुहुन्छ होइन, गाडी माथि विवाह छ, त्यो दाइ भोलि गइहाल्नुहुन्छ होला।
अब चाँडै भेट्छौँ। म बागलुङ जान लाग्छु।
म
जे छ भाइसँग जहिले भेटे पनि चाँडै हाम्रो अब जे एउटा कोल्याब आउँछ जे होस्।
भेट हुन्छ 1-2 महिनापछि, एक महिना होइन, एक महिनापछि आउँछ हाम्रो चाहिँ एउटा नयाँ भिडियो।
अँ।
त्यतिखेर म अपडेट दिइहाल्छु। ल अब चाहिँ म निस्किन लागेको। ल है दाइ, ल अब छिट्टै भेट्नुपर्छ हामी।
ल भाइ, राम्रोसँग जाऊ होइन, जे भए पनि अब काठमाडौँमा अब भेट्न पाइयो, एकदम खुसी लाग्यो।
हुन्छ,
अब बाजुरा भेटौँला।
ओके छ, हुन्छ ल दाइ, ल है त।
ल।
ल गाइज अब चाहिँ म निस्किन्छु, पानी पनि पर्ला जस्तो छ। ल हजुर हामीसँग बस्नु होला चिलपारामा। ल ल दाइ, मजा आयो दाइसँग चाहिँ।
ओके।
जे होस् आज दिनभरि दाइसँगै गयो। एउटा सपना थियो जस त्यो आज आएर पुरा भयो, एकदम खुसी लागिरहेको छ। मैले चाहिँ म्याकबुक ल्याएर म चाहिँ घर पनि आइसकेँ। जस दाइले चाहिँ मलाई सबै सिकाइदिनु भयो होइन। अहिले चाहिँ मैले यहाँ म्याकबुकमा भिडियोहरू हेरिरहेको छु, हेर्न सक्नुहुन्छ। जस चलाउन चाहिँ मैले सिकिसकेँ होइन, नर्मली सिकिसकेँ। अब चाहिँ सक्छु होला, 4-5 दिनमा चाहिँ पर्फेक्ट नै हुन्छु जस्तो लागिरहेको छ। अब यो भिडियो छ नि, यो भिडियो पनि मैले चाहिँ यही म्याकबुकबाट नै एडिट गरेर हाल्नेवाला छु। एउटा सपना थियो जस त्यो चाहिँ आज आएर पुरा भयो, एकदम खुसी लागिरहेको छ। ल आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भन्छ नबिर्सिनु। नेक्स्ट भिडियोको लागि वेट गर्नु। Thanks for watching. ल bye bye guys, love you, lots of love guys,